सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको यो एउटा फरक कार्यक्रम अनलाइन टक लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ तपाईँको आइओएस, विन्डोज र मोबाइल सेटहरूमा। अनलाइन टकमा हामी हरेक फरक श्रृङ्खलामा फरक व्यक्तित्व र फरक विषयवस्तुसँग सम्बन्धित रहेर कुराकानी अन्तर्संवाद गर्ने गर्दछौँ र आज पनि हामीसँग आजको यो श्रृङ्खलामा त्यस्तै विगत जस्तै गरेर फरक क्षेत्रका फरक व्यक्ति हुनुहुन्छ। उहाँसँगको कुराकानी हामी तपाईँसँग रहेर गर्नेछौँ। अदालतको शरणमा परेर नियुक्ति पाउनुभएका एकजना त्यस्तो व्यक्तित्व, सरकार परिवर्तन हुने बित्तिकै त्यही तरिकाले जुन तरिकाले सुरुमा नियुक्ति हुँदा नियुक्ति पाइएको थिएन त्यही तरिकाले नियुक्ति बदर गरेर कामकाज विहीन भएर बसिरहनु भएका त्यस्ता व्यक्तित्व, जुन अहिले हामी उज्यालो नेपालको कुरा सुनिरहेका छौँ। अहिलेका कार्यकारी निर्देशक कुलमान घिसिङ जसको श्रेय लिइरहनु भएको छ उज्यालो नेपाल लोड सेडिङ मुक्त नेपालको, त्योभन्दा पहिलेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक उहाँलाई कार्य सम्पादन भएन, यस्तै यस्तै आरोपहरू लगाइएर कार्यकारी निर्देशक पदबाट राजीनामा दिन बाध्य बनाइएको थियो। निवर्तमान नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मुकेश राज काफ्ले आज हामीसँग हुनुहुन्छ र उहाँको त्यो पिरियडमा भएका कामहरू, उहाँले उज्यालो नेपालका लागि, नेपाललाई लोड सेडिङ मुक्त बनाउनका लागि थाल्नुभएका प्रयासहरू र कतिको सफल हुनुभयो, पदबाट जबरजस्ती हटाइनुको पछाडि के छ त, यही विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। सुरु गरौँ उहाँसँगको कुराकानी। स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ आजभोलि केमा चाहिँ व्यस्त हुनुहुन्छ नि?
म अहिले अध्ययन अध्यापनमै व्यस्त छु। म त्रिभुवन विश्वविद्यालय अन्तर्गत इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसमा प्राध्यापन गर्छु र म विद्यावारिधि PhD पनि अहिले गर्दैछु। यसको रिसर्चको काममा म अहिले व्यस्तै छु।
अनि अहिले त लोड सेडिङ मुक्त भयो नि है, काठमाडौँ उपत्यका देश पनि अब हुन्छ भन्ने चाहिँ यो खबरहरू छ, भइरहेको छ कामहरू, के भन्नुहुन्छ त यसमा?
भयो, राम्रो कुरा हो, खुसी कुरा हो, तर नयाँ कुरा चाहिँ यो होइन। यस अर्थमा विगत हाम्रो 100 वर्षको जलविद्युत उत्पादनको इतिहास भए पनि नेपाली जनताहरू लोड सेडिङबाट पीडित नै हुनुहुन्थ्यो। सोचे अनुसारका उपलब्धिहरू विविध कारणले नभए पनि विगत 4-5 वर्षका प्रयासहरू चाहिँ साँच्चीकै सराहनीय थिए। नेपाल अब लोड सेडिङ मुक्त घोषणा हुँदैछ भन्ने कुरा गएको वर्ष नै तत्कालीन प्रधानमन्त्रीले उद्घोष गरिसक्नु भएको थियो र त्यो उद्घोष पब्लिक कन्जम्सनका निम्ति, राजनीतिक फाइदाका निम्ति भएको थिएन। एउटा तथ्यका आधारमा, योजनाका आधारमा त्यो उद्घोष गरिएको थियो। यो वर्ष आधारभूत रूपमा लोड सेडिङ मुक्त हुने र अर्को वर्ष चाहिँ नेपाललाई नै लोड सेडिङ मुक्त गर्ने कुराहरू विगतकै योजना अन्तर्गत अहिले ठ्याक्क कार्यान्वयन हुने चरणमा नेपाल हो। यहाँ मान्छेहरू आउने जाने भइरहेछन्। हिजो म थिएँ, आज अर्को हुनुहोला, भोलि अर्को आउनुहुन्छ। त्यस कारणले यसलाई एउटा सुखद उपलब्धि हो। तर यो विकास निर्माण भन्ने कुरा चाहिँ निरन्तरताकै उपज हो हरेक ठाउँमा र लोड सेडिङ पनि हट्नु पनि त्यसैको एउटा परिणाम हो।
तपाईँ नियुक्ति हुँदाको बखत चाहिँ तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील प्रसाद कोइराला हुनुहुन्थ्यो। उहाँको कार्यकालमा खुला प्रतिस्पर्धाबाट प्रतिस्पर्धा गरेर र त्यसपछिको अवस्थामा खुला प्रतिस्पर्धामा वैकल्पिक हुनुभयो। त्यसपछि पहिलो नम्बरमा पास भएर अपग्रेड हुनुहुने, नाम चाहिँ नलिउँ उहाँको, उहाँले चाहिँ पछि भ्रष्टाचार प्रकरण लागेर 9 महिनापछि पदमुक्त भइसकेपछिको अवस्थामा वैकल्पिक हुनुको नाताले तपाईँले नियुक्ति पाउनु पर्थ्यो। त्यति बेला पनि अहिलेको जस्तै यो अवस्था चाहिँ आएको थियो। फेरि तपाईँले कुरा सुनाउनु भयो, त्यो समयमा नियुक्ति हुँदाको बखतमा पनि अदालतकै शरणमा जानु पर्यो र नियुक्ति पाइयो भन्ने। यो के रहेछ त खास प्रमुख पदहरूमा पुग्नलाई राजनैतिक त्यही प्रकारको शक्ति आवश्यक पर्ने, हरेक प्रकारले चाहिँ राजनीतिसँग रिलेटिभ हुनुपर्ने भन्ने के हो त यो खासमा?
त्यो यथार्थ हो र त्यो नेपालको लागि दुर्भाग्य पनि हो। यही चिजलाई हटाउनुपर्छ भन्ने आवाज विभिन्न क्षेत्रबाट उठ्दै गर्दा मलाई लाग्छ गोकर्ण विष्ट ऊर्जा मन्त्री हुँदाखेरि खुल्ला प्रतिस्पर्धाबाट विद्युत प्राधिकरणमा कार्यकारी प्रमुख नियुक्ति गर्ने प्रक्रिया आरम्भ भयो।
पछि बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा सबै सार्वजनिक संस्थानहरूलाई सार्वजनिक संस्थान निर्देशन बोर्ड मार्फत कार्यकारी प्रमुखहरू नियुक्ति गर्नुपर्छ भन्ने उहाँले एउटा बोर्डै गठन गर्नुभयो। त्यो पनि पार्सियली मात्रै सक्सेस भयो र विद्युत प्राधिकरणमा विगत दुई तीनवटा कार्यकारी प्रमुखहरू चाहिँ प्रतिस्पर्धाबाटै आउनुभयो, तर दुर्भाग्यवश उहाँहरू कसैले पनि पुरा समय काम गर्न पाउनु भएन। यस्तो स्थापित गर्न खोजियो कि यो प्रक्रिया पनि गलतै छ भन्ने हिसाबले चाहिँ स्थापित गर्न खोजियो। दिपेन्द्रनाथ शर्मा हुनुहुन्थ्यो, उहाँ 3 महिनामै उहाँ बहिर्गमनमा जानुभयो। त्यसपछि रामेश्वर यादव यहाँले कुरा गर्नुभयो, दुर्भाग्य भन्नुपर्छ उहाँ त्यो आरोपमा चाहिँ पदमुक्त हुनुभयो। अब मेरो पनि 2 महिना बाँकी थियो। अब मलाई पनि अब आज मैले तपाईँलाई भन्नै पर्ने हुन्छ, हरेक सरकार परिवर्तन हुँदा अब विविध खालका प्रयासहरू भए र पछिल्लो पटक चाहिँ पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइसकेपछि र जनार्दन शर्मा ऊर्जा मन्त्रीमा नियुक्त भइसकेपछि केही विषय अब हामी कर्मचारीको हैसियतमा काम गर्ने मान्छेहरू नीति नियममा बसेर काम गर्नुपर्छ। उहाँले मलाई छोडिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो भन्ने खालको आग्रह गर्नु पर्यो। मैले भने मैले छोड्नुपर्ने रुन त केही पनि छैन भनेपछि पछि प्रधानमन्त्रीज्यूले नै मलाई चाहिँ बोलाउनु भयो। बोलाइसकेपछि उहाँले मलाई साह्रै नै अप्ठ्यारो पर्यो, सरकार चलाउनै गाह्रो भयो भन्ने हिसाबले मतलब मलाई एउटा अनुरोध गरेपछि म व्यक्तिगत रूपमा पनि उहाँलाई सम्मान गर्छु। गरिसकेपछि चाहिँ मैले सोचेँ मैले यो राम्रै गर्नको लागि गरौँ। उहाँले मलाई भन्नुभएको थियो तपाईँले राम्रै गर्नु भएको छ, किनकि उहाँ प्रधानमन्त्री भइसकेपछि ऊर्जाको बारेमा उहाँले ब्रिफिङ लिनुभएको थियो। ब्रिफिङ लिँदाखेरि हामीले यो परिस्थिति उहाँलाई बताएका थियौँ, इन राइटिङ बताएका छौँ। यो दस्तावेज अहिले ऊर्जा मन्त्रालयमा पनि सुरक्षित छ, प्रधानमन्त्री कार्यालयमा पनि सुरक्षित छ। र उहाँले भन्नुभएको थियो मेरो सुखद एउटा सपना हो, किनकि उहाँलाई पनि यसको पीडा रहेछ। अघिल्लोचोटि उहाँ प्रधानमन्त्री हुँदाखेरि नेपालमा दुर्भाग्यवश यो कोशी फ्लड, कोशी बाढी आउँदाखेरि कटैया कुसाका सबै लाइनहरू चाहिँ भत्किँदाखेरि ऐतिहासिक रूपमा लोड सेडिङ भएको वर्ष त्यही थियो। 18 घन्टासम्म लोड सेडिङ भएको हाइएस्ट पिरियड अफ लोड सेडिङ त्यतिखेर थियो। त्यो पीडा उहाँलाई हुनु स्वाभाविक पनि थियो। र यो पटक चाहिँ अब देशैभरि हामीले भारतबाट इम्पोर्ट गरेर निजी क्षेत्रबाट चाहिँ बनेका जलविद्युत आयोजनाहरू पनि जोडिने क्रममा रहेको ब्रिफिङ गऱ्यौँ र ट्रान्समिसन लाइनको प्रगति पनि ब्रिफिङ गरेपछि उहाँ बडो खुसी भएर र मेरो सपना पनि साकार हुने भयो भन्ने जस्तो कुरा उहाँ गर्नुभयो। त्यसका बावजुद पनि उहाँले चाहिँ मलाई विविध कारणले तपाईँले राजीनामा गरेर सहयोग गरिदिनु पर्यो भनेर उहाँको आग्रह गरेपछि
त्यो राजीनामा माग्नुको कारण तपाईँ नेपाली कङ्ग्रेसको सरकार छँदाखेरि नियुक्त हुनु र अहिले चाहिँ प्रचण्ड प्रधानमन्त्री भइसकेपछिको यो अवस्थामा चाहिँ के त्यो तालमेल मिल्दैन या प्रचण्ड सरकारले गर्न खोजे पनि नेपाली कङ्ग्रेसले चाहिँ नियुक्त गर्नु भएको मान्छेले सपोर्ट गर्दैन भन्ने के चाहिँ लाग्यो हो त? खासमा के होला त?
उहाँलाई लागेको कुरा त उहाँले भन्ने कुरा हो, तर राजनीतिक कारण यसको प्रमुख हुनसक्छ। तर मैले मेरो आफ्नो सोचको कुरा मात्रै तपाईँलाई म भन्न सक्छु। मैले बिल्कुलै सोचेको कुरा प्रधानमन्त्री जुनसुकै पार्टीबाट गए पनि देशको प्रधानमन्त्री हो। देशको प्रधानमन्त्रीले जनतालाई आह्वान गर्नुभयो भने हामीले रगत त दिन तयार हुनुपर्छ भने उहाँले सरकारै चलाउनका निम्ति मलाई अप्ठ्यारो पर्यो भनिरहँदा मैले त बडो सहजताका साथ यो कुरा स्वीकार गरेर नभए मैले प्रधानमन्त्रीलाई राजीनामा दिने होइन, कार्यकारी निर्देशकले राजीनामा बुझाउने ऊर्जा मन्त्रालयमा हो। त देशकै प्रधानमन्त्रीले मसँग यति कुरा मागेपछि त मैले हाँसी हाँसी त्यो राजीनामा दिएको। यसमा मैले धेरै लामो कुरा केही सोचिनँ। उहाँले के सोच्नुभयो, उहाँलाई कस्तो खालको प्रेसर पर्यो त्यो त उहाँले भन्ने कुरा हो, मैले सोध्ने कुरा पनि भएन।
तपाईँ लगभग 3 वर्ष चाहिँ रहनुभयो, 2 वर्ष चाहिँ लगभग कार्यकारी निर्देशकमा रहनुभयो र यो 2 वर्षको पिरियडमा लोड सेडिङ मुक्त यो बनाउनलाई के के चाहिँ तपाईँले पहल गर्नुभयो, के के चाहिँ गर्नुभयो, तपाईँको कार्यकालमा भएका केही कामहरू?
2 वर्ष 23 महिना रहेँ। एकदमै सबैभन्दा ऐतिहासिक कामहरू भए त्यतिखेर। नेपाललाई लोड सेडिङ मुक्त गर्ने योजनाबद्ध ढङ्गका कार्यक्रमहरू हामीले ल्यायौँ। ती पनि अहिले दस्तावेजका रूपमा 2072 साल म सम्झिन्छु फागुन 6 गतेको मन्त्री परिषदको बैठकले ऊर्जा सङ्कट निवारण काल र ऊर्जा विकास दशक भनेर एउटा दस्तावेज 99 बुँदाको दस्तावेज तयार गरेको छ। ती दस्तावेज तपाईँले हेर्नुभयो भने दुधको दुध पानीको पानी छुट्टिन्छ। अब मेरै पिरियडमा देशले महाभूकम्पको सामना गर्नु पर्यो, नाकाबन्दीको सामना गर्नु पर्यो। त्यो यस्तो अवस्था थियो, नेपालीहरू कहिले पनि त्यो अकल्पनीय अवस्थाको सम्झन पनि चाहँदैन। हामीले हाम्रा घर परिवार सबै त्यागेर त्यतिखेरका समस्यालाई व्यवस्थापन गर्न लाग्यौँ। जनताबाट हामीले त्यसको चाहिँ राम्रो फिडब्याक पनि पायौँ। त्यो एउटा संस्थागत उपलब्धि थियो।
अनि अब नेपालमा लोड सेडिङ अन्त गर्ने स्टेट फर्मुला भनेको लोड सेडिङ भनेको के हो त भन्दा तपाईँलाई माग आपूर्ति र पूर्वाधार बिचको सन्तुलन हो। माग आपूर्ति र पूर्वाधार बिचको सन्तुलन मिल्यो लोड सेडिङ हुन्न, सन्तुलन नमिलेको दिन लोड सेडिङ हुने।
तपाईँ हुँदाखेरि चाहिँ त्यो सन्तुलन मिल्न सकेको थिएन भन्न खोज्नु भयो।
यस, मिल्नै सकेको थिएन। म अहिले पनि तपाईँलाई भन्छु, एक वर्ष तपाईँ पछाडि फर्केर हेर्नुहोस्, यसको कारण छ। म तपाईँलाई भन्न चाहन्छु, अघि पनि मैले अनौपचारिक कुराकानीमा भने, तपाईँ बिहान भान्से हुनुहुन्छ, तपाईँलाई 5 किलो चामल दियो र 20 जनालाई पकाएर खुवा भन्नुभयो, 20 जनालाई तपाईँले भरपेट खुवाउन सक्नुहुन्छ कि सक्नुहुन्न? अनि बेलुका म भान्से भएँ, अनि मलाई 10 किलो चामल दियो र अनि मैले 10 किलो चामलको भात पकाएर खुवाउँदाखेरि ती 20 जनालाई त मैले खुवाउन सक्ने भएँ नि त।
तपाईँले भन्न खोज्नु भएको सरकार पक्षबाटै ऊर्जा मन्त्रालयबाटै त्यो प्रकारको सहयोग नभएर तपाईँको कार्यकालमा चाहिँ लोड सेडिङ हटाउने अभियान सफल हुन सकेन।
बिल्कुलै होइन। मैले भन्न खोजेको तपाईँलाई माग मार्केटले गभर्न गर्छ, माग नेपालको, तर हामी एउटा रेन्जमा प्रेडिक्सन गर्न सक्छौँ। एनुअली वार्षिक रूपमा 10% जति माग बढ्ने भन्ने हाम्रो प्रेडिक्सन हो। अहिले 1250 मेगावाटको हाराहारीमा माग छ बजारको। आपूर्तिको साइड तपाईँलाई थाहा हुन्छ, हामीसँग कति उत्पादन छ, हामीले हिउँदमा कति आपूर्ति गर्न सक्छौँ। आपूर्तिको कुरा गर्दा हामीसँग तिनवटा चाहिँ माध्यम छन्। एउटा निजी क्षेत्रबाट उत्पादित बिजुली छ, एउटा विद्युत प्राधिकरणबाट सञ्चालित आयोजनाहरू छन्, अर्को भारतबाट आयात गरिएको छ। त्योभन्दा पनि ठुलो कुरो मैले अघि जोडेँ पूर्वाधारको विषय। पूर्वाधार भनेको प्रसारण लाइनको विषय हो। तपाईँ रोडै नभएको ठाउँमा गाडी त चलाउन सक्नुहुन्न। भनेपछि काठमाडौँ उपत्यका अहिले लोड सेडिङ मुक्त भनिएको काठमाडौँ उपत्यकाको जहाँसम्म कुरा छ, यहाँ पहिलो पटक इन्डियाको पावर ल्याउन सकियो। अहिले पनि इन्डियाको पावर आइरहेछ भन्ने मैले सुनेको छु, सत्य पनि होला। यो कसरी आयो त भनेपछि 5वटा पूर्वाधार नेपालको लोड सेडिङलाई मुक्त गर्न मुख्य आधारहरू हुन्। त्यसमा ढल्केबर मुजफ्फरपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइन 1, खिम्ती ढल्केबर 200 केबी प्रसारण लाइन 2, हेटौँडा सुइचाटार सेकेन्ड सर्किट प्रसारण लाइन 3, कटैया कुसाहा इन्डियन गभर्मेन्टको सहयोगमा बनेको कटैया कुसाहा 132 प्रसारण लाइन 4, त्यसपछि र रक्सोल परवानीपुर त्यही इन्डियन गभर्मेन्टकै चाहिँ ग्रान्ट सहयोगमा बनेको प्रसारण लाइन 5। यो 5वटा प्रसारण लाइनहरू अहिले निर्माण सम्पन्न भएका छन्। इन्डियाको बिजुली खिम्ती ढल्केबर प्रसारण लाइनबाट काठमाडौँ ल्याउन सकिएको छ, हेटौँडा माता तीर्थ सुइचाटार प्रसारण लाइनबाट ल्याउन सकिएको छ। यी कसले बनाए? यी बनाउँदा अहिले जसले लोड सेडिङ मुक्त गरिराखेको छु भन्नुहुन्छ उहाँहरू हुनुहुन्थ्यो कहाँ?
तपाईँले भन्न खोज्नु भएको अहिलेको कार्यकारी निर्देशक कुलमान घिसिङ हुनुहुन्छ, त्योभन्दा पहिले आफ्नो कार्यकालमा सबै पूर्वाधार मैले बनाइदिएँ, अहिले पूर्वाधार बनिसकेपछिको अवस्थामा जति बेला तपाईँको राजीनामा मागियो त्योको केही समयपछि 1-2 महिना पश्चात चाहिँ लोड सेडिङ अन्त हुने अवस्था थियो। त्यो अवस्थामा चाहिँ जस पाउनुको सट्टा अबजस दिएर चाहिँ कुलमान घिसिङलाई चाहिँ नियुक्त गरियो। आफूलाई त्यो प्रकारले एउटा राजनीतिक तरिकाले त्यो एउटा राजनीतिक संस्कार नै त्यही भएर चाहिँ आफूलाई हटाइयो, काम आफूले गरे जस चाहिँ कुलमानले पायो भन्न खोज्नु भएको हो।
म मात्रै नभनौँ, विगतमा कामहरू भए। तामाकोशी हामीले बनाउने प्रयत्न गर्दैछौँ। तपाईँलाई म एउटा कुरा भनौँ, यदि नेपालमा महाभूकम्प नगएको भए अहिले यो लोड सेडिङको विषयमा हामी गत वर्षै चर्चा गर्नुपर्ने अवस्थामा थिएनौँ। तर महाभूकम्प त मेरो कारणले गएको होइन, तपाईँको कारणले गएको होइन। महाभूकम्प नगएको भए त तामाकोशी लाइन अहिले हाम्रो सिस्टममा जोडिसकिन्थ्यो, सकिसकिँदैन। त्यस कारण यो चाहिँ तपाईँलाई प्लानिङ वेमै काम भइराखेकै छ। अहिले मैले छोडेको 2 हप्ताभित्र 200 मेगावाट बिजुली सिस्टममा जोडियो। तपाईँ हाम्रो सिस्टम त सानो छ नि, अप्पर मर्स्याङ दिएको 50 मेगावाट जोडियो, अरू साना साना आन्तरिक उत्पादनहरूबाट जोडिए, भारतबाट अरू चाहिँ 80 मेगावाट थप गरिए।
तर कुलमान घिसिङले त भन्नुहुन्छ नि भारतबाट थप गरिएकै छैन भन्नुहुन्छ उहाँले।
उहाँलाई दोहोरो छलफलमा राख्नुहोस् न, अब त्यो रेकर्ड हेर्नुहोस् होइन र, विगतमा कति कति मेगावाट चाहिँ आयात गरिएको थियो, अहिले कति आयात गरिएको छ। हिजो भर्खर गएर सम्झौता नवीकरण गरेर आउनुभएको जस्तो लाग्छ। 145, 60, 50 मेगावाट त अहिले आयात भइराखेको छ भनेपछि हाम्रो पालामा त 80 मेगावाट मात्रै आयात भएको थियो नि, होइन र? त्यो ढल्केबर मुजफ्फरपुर लाइनबाट त्यसैबाट पनि सिधा सिधा देखिन्छ।
भान्सेको उदाहरण पनि यही कुरामा तपाईँले प्रसङ्गमा जोड्नु खोज्नु भएको।
यस तपाईँले एउटै सप्लाई साइडमा हामीसँग कन्सटेन्ट थियो। त्यतिखेर हिउँदमा जम्मा 600 मेगावाटको सिस्टम थियो, तपाईँले 1200 मेगावाटको डिमान्ड थियो।
त्यो तपाईँले सामानपाती डिस्ट्रिब्युसन गरेर पुर्याउनु र अहिले 900 मेगावाटको तपाईँसँग सप्लाई छ, 1200 मेगावाटको तपाईँसँग डिमान्ड छ भनेपछि तुलना एकै ठाउँमा हुन सक्दैन। यो विगतकै मेलम्चीकै कुरा गर्नुहोस् न तपाईँ, मेलम्चीमा तपाईँ काम भइराखेको छ होइन? अब भोलि असोजमा आउने भन्लान्, असोजमा नआए कार्तिकमा आउला, एक महिना ढिलो होला, चाँडो होला। भोलि आउने मन्त्रीले मेलम्चीमा पानी खुवाएँ भनेर भाषण गर्ने अनि तपाईँ हामी ताली पिट्ने स्थिति जस्तै त भयो।
अब यो लोड सेडिङको बारेमा एकैछिनपछि हामी त्यो भित्र चाहिँ जानेछौँ। अब तपाईँको कार्यकालको विषयमा कुराकानी गरौँ। तपाईँलाई के लाग्छ, किन चाहिँ हटायो भन्ने कारण तपाईँले थाहा पाउनुभयो अहिलेसम्म के छ त? किन चाहिँ मलाई राजीनामा दिन लगाइयो, काम गर्न नसकेर कि या अरू के कारण भन्ने के छ त?
मलाई अरू कुनै कुरामा दुःख छैन। मेरो 2 महिना बाँकी थियो। मैले उहाँलाई के अनुरोध गरेको थिएँ भने म प्रतिस्पर्धाबाट आएको मान्छे हुँ, मेरो त्यस्तो खराब ट्र्याक रेकर्ड केही पनि छैन, मैले राम्रै गरेको छु जस्तो लाग्छ। राम्रो इन the sense समय परिस्थिति लिमिटेड साधन स्रोतले भ्याएसम्म राम्रै गरेको जस्तो लाग्छ। यो सिस्टमका लागि पनि मलाई 2 महिना काम गर्न दिनुहोस्, अथवा मैले मेजर यो संस्थाका लागि, देशका लागि, जनताका लागि हानि गर्ने कुनै काम गरेको छ भन्ने तपाईँलाई लागेको छ भने भन्नुहोस्, म सेल्फ जज गर्न तयार छु। मैले गरेको सिस्टमका लागि कुरा मात्रै हो, किनकि विगतका दुईटा प्रतिस्पर्धाबाट आउनुभएका दुईटा एमडीहरू पनि चाहिँ समय नपुगिकन विविध कारणले बहिर्गमन नपर्नु पर्यो। अब म पनि त्यसरी गएँ भने त यसले एउटा विकृति र वितृष्णा ल्याउँछ। प्रणालीका लागि हामीले काम गर्नुपर्छ, व्यक्तिका लागि होइन भन्ने मात्रै मेरो कुरा थियो। तर उहाँहरूले धेरै अडान राखिसकेपछि मैले मेरो कुरा भन्ने मात्रै हो, मैले सहज ढङ्गले छोडिदिएको, मेरो बाटोमा मैले अघि नै भनिहालेँ। अब उहाँहरूको क्यालकुलेसन के थियो कसो थियो त्यो त उहाँहरूले भन्ने कुरा हो।
तर ऊर्जा मन्त्रीले भन्नुहुन्छ, विभिन्न इन्टरभ्यूहरूमा समाचारहरूमा आइरहेको छ होइन, तपाईँको कार्यकालमा जुन फास्ट स्पिडले काम हुनु पर्थ्यो नि त्यो चाहिँ हुन सकेन। तपाईँको कार्य सम्पादन मूल्याङ्कन हेर्दाखेरि चाहिँ न्यूनतम हुनुपर्ने पनि भएन भन्ने आरोप पनि लाग्ने गरेका छन् नि।
अब हेर्नुहोस्, नेपालमा सबभन्दा सजिलो काम आरोप लाउने हो, पुष्टि गर्नु नपर्ने हो। आरोप त उहाँले त्यति मात्र किन र, उहाँले मसँग जम्मा 15 दिन काम गर्नुभयो होइन, 15 दिनमा उहाँले मेरो के मूल्याङ्कन गर्नुभयो अथवा मैले उहाँको के गरेँ होला, ठिक। त्यस कारणले नेपालमा बडो सजिलो के भइदियो भने तपाईँलाई एउटा चिज बोलिदिने, तपाईँले पुष्टि गर्नु नपर्ने होइन। त्यसपछि पनि उहाँहरूले कति कुरा भन्नुभयो तपाईँले सुनिराख्नु भएको छ नि। उहाँहरूले त यसरी भन्नुभयो कि यो देशमा जनार्दन शर्मा र कुलमान घिसिङ बाहेक विगतका सबै बिजुली चोरै थिए भनेर पनि उहाँहरूले सार्वजनिक रूपमा यन्त्रपत्र दिनुभयो होइन। उहाँहरू सबैलाई खराब देखाएर आफू राम्रो बन्नेतर्फ उहाँहरू चाहिँ उठ्नुभयो। विषय मेरो मात्रै होइन। अब इमिडिएटली म हुँदाखेरि मैले जवाफ दिनुपर्ने कुरा मैले फेरि पनि भनेको छु, सार्वजनिक बहस गर्नुहोस्। नेपालमा हामी भन्न तयार छौँ, हामीलाई हाम्रो कुरा भन्न कुनै डर पनि छैन, कुनै लाज पनि छैन, किनकि हामी ठिक छौँ। हामीले देश र जनतालाई कहिले धोका दिएका छैनौँ, हामीले सक्ने जति राम्रो काम गरेका छौँ। बहस गर्नुहोस् भनेर मैले एक ठाउँमा बोल्दाखेरि पनि 50वटा कुराहरू उहाँहरूले गर्नुभयो। आफ्नो प्रचार गर्नुहोस्, फेरि मलाई भन्न केही पनि छैन त्यसमा, तर अरूलाई कृपया गाली नगरिदिनुहोस्। अहिले मैले तपाईँलाई उदाहरण दिएँ, तपाईँलाई म भन्छु, यी प्रसारण लाइनलाई छोडेर उहाँहरूको योगदान के उहाँहरूले भन्नुहोस् न त। ल, हिजो चाहिँ यो क्रस बोर्डर ट्रान्समिसन लाइन बनाउँदा, खिम्ती ढल्केबर प्रसारण लाइन ल्याउँदा, यो भारतसँग सम्झौता गरेर यो 132 केबीका लाइनहरू बनाउँदा, यो हेटौँडा सुइचाटा लाइन चाहिँ बनाउने मान्छेको चाहिँ कुनै योगदान रहेन, जसका कारणले आज तपाईँले चाहे जतिको बिजुली काठमाडौँ ल्याउन सक्नुहुन्छ, भारतबाट ल्याउन सक्नुहुन्छ, जसको मूल श्रेय नै त्यही हो। 500 मेगावाटको हाराहारीमा तपाईँले भारतबाट बिजुली अहिले आयात गरेको परिस्थिति छ, जो आधाभन्दा बढी हो। अनि त्यो चिज व्यवस्थापन गर्ने अहिले 900 मेगावाटको सप्लाई छ होइन। ल 10 महिना उहाँहरू सरकारमा बस्नु, मैले सरकारको कुरा गरेँ, उहाँले विद्युत प्राधिकरणबाट 1 मेगावाट बिजुली थपेर जानुभयो, जनार्दन शर्माले 1 किलोमिटर ट्रान्समिसन लाइन बनाएर जानुभयो।
तर लोड सेडिङ कम गर्नको लागि त ट्रान्समिसन लाइन मात्रै भएर हुँदैन। अर्को कुरा जुन तपाईँले बिजुली अहिले भारतबाट थप गरेको भन्नुभयो नि, उनीहरूकै भाषामा भन्नुपर्दा जुन विद्युत चुहावटले चाहिँ एउटा त्यो उग्र रूप लिइरहेको थियो, चाहिने भन्दा बढी त्यो प्रकारको विद्युतहरू चाहिँ हरेक ठाउँबाट देशका हरेक क्षेत्रबाट चुहावट भइरहेको थियो, त्यसलाई चाहिँ नियन्त्रण गर्न सकेर पो यो भएको भन्नुहुन्छ त?
अब हेर्नुहोस्, केही प्रतिशत विद्युत चुहावट घटेको छ भन्ने कुरा सुनेको छु, त्यो भनेको त्यो स्वागतयोग्य कुरा हो। देशमा 25% हाराहारीमा विद्युत चुहावट भएको तथ्य हामीले मानेका छौँ। हामी सबैले आफ्नो ढङ्गले प्रयास गऱ्यौँ, त्यो एक्लैको प्रयासले हुने सम्भव थिएन, सारा देशले त्यसमा सहयोग गर्नुपर्छ।
विद्युत चुहावट हुनुको अर्थ त्यहाँ सबैले बिजुली चोरे भन्ने उहाँहरूको विश्लेषण हो भने त 22% बिजुली चुहावट त अहिले पनि छ त, उहाँहरूले चोरे भन्नु त मैले सबैको प्रयासले त्यो सराहनीय काम छ, त्यो सबैले हामीले गर्दै आएका हौँ। विविध परिस्थितिले कहिले सकियो कहिले सकिएन, देशै लागेपछि त सकिन्छ त, सबैको सहयोग चाहिन्छ, it's good. तर त्यतिले मात्र यो चिज हुने कुरा भएन र अब त्यतिले मात्र यो चिज सम्भव छैन। तपाईँले क्वान्टममा हेर्नुहोस् न, मैले भनिहालेँ, तपाईँ मागको अवस्था हेर्नुहोस्, तपाईँ आपूर्तिको अवस्था हेर्नुहोस् र पूर्वाधार कुरा गर्नुहोस्। लोड सेडिङमा यही तिनवटा कुरा गरौँ। विद्युत प्राधिकरणभित्र कुरा गर्ने विषय धेरै छन्, भोलि ब्यालेन्स सिटको कुरा होला। संस्था हेर्नुहोस्, कुनै पनि संस्था प्रमुखको इभ्यालुएसन हुने भएको अन्तिममा कम्पनीको इभ्यालुएसन हुने भनेको ब्यालेन्स सिटबाट, ठिक? त्यो कम्पनी कति पोजिटिभ कति नाफामा छ, कति घाटामा छ, त्यसबाट मान्छेको वान प्यारामिटर हो। विद्युत प्राधिकरणका धेरै आयामहरू छन्, त्यस विषयमा पछि कुरा गरौँला। अहिले लोड सेडिङको मात्रै कुरा गर्ने हो भने यो तिनवटा चिज हो, ठिक? अब उहाँहरूले कुरा गर्दा अमूर्त चिज व्यवस्थापन भन्ने कुरा आएछ, यो सिस्टमले व्यवस्थापन भइहाल्छ। हेर्नुहोस्, ठिक छ, पहिला व्यवस्थापन गर्नुपर्ने नि त। तपाईँसँग मैले अघि कुरा गरेँ, 10 किलो चामलले 20 जनालाई खुवाउन तपाईँलाई जब दियो भने भाँडाकुँडा तपाईँले खोजिहाल्नुहुन्छ नि, पकाउने कुरा त केही ठुलो कुरो भएन, तर चामल त तपाईँसँग हुनु पऱ्यो नि त, भाँडा मात्र भएर तपाईँले खुवाउने कुरो त भएन।
जस्तो कि तपाईँको कार्यकालमा 10 अर्बभन्दा बढी रकम उठाउन पनि बाँकी रहेको थियो भन्ने समाचारहरू पनि सुन्न पाइन्छ। त्यो सिस्टमकै तपाईँको त्यो म्यानेजमेन्टभित्रकै म्यानेजमेन्टले चाहिँ नमिलेर नसकिएर चाहिँ त्यो तपाईँले गर्न नसक्नु भएको हो, त्यो म्यानेजमेन्ट नमिलेर कि तपाईँले नचाहेर चाहिँ नगर्नु भएको?
त्यो यसो छ, तथ्याङ्क अलिक गलत भयो, मलाई लाग्छ 6-8 अरबको हाराहारीमा बक्यौता बाँकी हुनुपर्छ, जसमध्ये 6 अरब त सरकारकै बक्यौता बाँकी छ। अहिले चाहिँ अर्थ मन्त्रालयले त्यो मिनाक दिने कुरा हो अथवा सरकारी निकायले दिने कुरा हो, त्यसमा हामीले एउटा सिस्टम छ, प्राइभेट सेक्टरमा होइन, म्यानेजमेन्ट सरकारसँग तपाईँले मागिदिनु, सरकार तपाईँले के गर्न सक्नुहुन्छ?
त्यो प्रकारको त्यही बेला म्यानेजमेन्ट भएन।
अहिले उहाँहरूको सबै सरकार छ, अर्थमन्त्री उहाँको छ, प्रधानमन्त्री उहाँको छ, सरकारले मिना गरिदियो, यसलाई तपाईँ के भन्नुहुन्छ? उठाएको भन्नुहुन्छ? मिना गरिदियो उठाएको भन्नुहुन्छ? त विद्युत प्राधिकरणको एउटा सिस्टम छ, हामी प्राइभेट सेक्टरको कुनै पनि बक्यौता रकम बाँकी राख्दैनौँ। एनुअली त्यो त्यहाँ एउटा सिस्टम छ, त्यहाँ कसैले सिस्टममा चाहिँ मैले यसो गरेँ उसो गरेँ भन्नु पर्दैन। तपाईँ हामीले रेगुलर बत्तीको पैसा तिर्नुपर्छ, नतिरे त्यो लाइन काटिन्छ, पैसा उठ्छ। हामीलाई समस्या भनेको स्ट्रिट लाइटको समस्या हो, सरकारी अफिसको समस्या हो, त्यो त सरकारले गरिदिनु पऱ्यो नि त।
अर्को आरोप पनि लाग्ने गरेको छ तपाईँलाई, तपाईँको कार्यकालमा यो बाहेक चाहिँ क्षेत्रीय कार्यालयहरूबाट समाचार माध्यममा आएको कुरो हो, क्षेत्रीय कार्यालयहरूबाट प्रत्येक कार्यालयहरूबाट 20-20 लाखका दरले चाहिँ तपाईँले त्यो पैसा चाहिँ लिने गर्नु भएको थियो अरे भन्ने कुराहरू सञ्चार माध्यमले धेरै प्रकाशित गरे, धेरैबाट त्यस्तो भयो।
भन्नुहोस्,
के हो त यो खासमा?
सञ्चार माध्यमको कुरा किन गर्ने? ऊर्जा मन्त्रीजीले नै माडीमा गएर भाषण गर्नुभयो, 20 लाख भन्नुभयो, 35 लाख सुनेको थिएँ मैले त। 35 लाख लिएर क्षेत्रीय निर्देशकको सरुवा गरे भन्ने सुन्नुभयो, त्यो त उहाँले पुष्टि गर्नु पऱ्यो नि त, मलाई नसोध्नुहोस् न। सञ्चार माध्यमको कुरा होइन यो, उहाँले भनेको कुरा हो र जनार्दन शर्माले पुष्टि गर्नु पऱ्यो। सरुवा त अहिले पनि भइरह होला, उहाँले पुष्टि गर्नु पऱ्यो, जे सजाय भोग्न हामी तयार छौँ।
अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिमतिर पनि प्रवेश गरिरहेका छौँ र जुन प्रकारले तपाईँलाई हटाइयो, अहिले कुलमान घिसिङ ऊर्जा मन्त्री बन्नुभयो, तपाईँसँगको कार्यकारी निर्देशक बन्नुभयो होइन, यो अहिलेसम्मको कुराकानीलाई हेर्दाखेरि काम त्योभन्दा पूर्व पहिले निर्देशक हुँदाखेरि तपाईँले गर्नुभएको जस चाहिँ अहिलेको निर्देशकले पाउनु भएको होइन।
कार्यकारी निर्देशक,
तपाईँको कार्यकालमा भूकम्प आयो त्यति बेला त्यसलाई पनि सहन भयो, नाकाबन्दी भयो त्यो पनि सहन भयो। त्यति हुँदा हुँदैको अवस्थामा पनि पहिल्यैदेखिको प्रयास जुन अहिले नयाँ ट्रान्समिसन लाइनहरू चाहिँ भारतबाट जोडियो, यो चाहिँ तपाईँको सफल पक्ष। तर यति हुँदा हुँदै पनि यो कामै गर्न सकेनौँ, कामै गर्न सकिएन भनेर यसरी यो जुन संस्कारले चाहिँ चलिरहेको छ नि विगतदेखि, उच्च पदमा भएका व्यक्तिहरूलाई चाहिँ यस्तै फरक फरक ट्याग लाएर चाहिँ पदबाट हटाउने यो प्रवृत्ति, यसरी चाहिँ के होला त? यो देशको अवस्था चाहिँ कहाँसम्म पुग्ला?
हेर्नु, संस्कारको कुरा हो। संस्कार भने चाहिँ व्यक्ति पछि फरक पर्छ। म अलिकति डेमोक्रेटिक कल्चरको मान्छे पनि हो। म 2 वर्ष त्यो पदमा बसेँ, तर मैले कसैलाई गाली गरे जस्तो मलाई लाग्दैन। कसैले कानुनभन्दा बाहिर गएर काम गरेको छ भने त्यसका हेर्ने निकायहरू छन्। आज कसैले तैँले राम्रो गरिस् भनेर कानुनबाट छुटकारा पाउने पनि होइन, नराम्रो गरिस् भनेर कानुनले तपाईँलाई दण्ड गर्ने कुरा पनि होइन।
जज गर्ने जनता छन्। दुःख कति मात्रै लाग्यो भने नभएको चिज फेरि भएको चिज तपाईँलाई भनिदिँदाखेरि पनि केही अप्ठ्यारो भएन। मान्छेले काम गर्दै जाँदा कहिलेकाहीँ मानवीय त्रुटि, गल्ती कमजोरीका कारण केही गल्ती पनि हुन सक्छन्। म तपाईँलाई चुनौतीका साथ बडो कन्फिडेन्सका साथ तपाईँलाई म यो कुरा भन्न चाहन्छु। 2 वर्ष म बसेँ, मानवीय कमजोरीका कारण केही गल्ती कमजोरी भएको भए, कसैले उजागर गरिदिएको भए हामी सच्याउन तयार पनि छौँ, म रियलाइज गर्न तयार पनि छु। तर यो देश, जनता, त्यो संस्थालाई घाटा पर्ने काम यो हातले गरेको छैन। यति तपाईँलाई म दावाका साथ भन्न चाहन्छु, हामीमाथि लगाइएका जति पनि आरोप हुन् ती सबै झुटा आरोप र अपुष्ट हुने आरोप लगाएर आफू चाहिँ मिडियामा हिरो बन्न प्रयास गर्ने कुरा पनि एक लेभलसम्म त राम्रै होला। कहिलेकाहीँ अति भएपछि खति पनि हुन्छ भन्छन् मान्छेले, भने एक लेभलसम्म त राम्रै होला, तर यो संस्कारले धेरै राम्रो सन्देश दिन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो कि तपाईँको कार्यकाल लगभग 3 महिना मात्रै बाँकी थियो त्यो बेला, त्यो 3 महिनासम्म तपाईँले पुरा कार्यकाल वहन गर्न, त्यो जिम्मेवारी वहन गर्न पाउनु भएको भए चाहिँ अवस्था यही हुन्थ्यो कि अहिले लोड सेडिङ मुक्त भइसकेको अवस्था हुन्थ्यो, के हुन्थ्यो?
हो, होइन, यो व्यक्तिसँग सम्बन्धित कुरै छैन, मैले तपाईँलाई भनिहालेँ, यो निरन्तरताको कुरा हो।
म्यानेजमेन्टको कुरो त आउँछ नि, तपाईँले कार्यकारी निर्देशक भइसकेपछि तपाईँको क्षेत्रबाट गर्नुपर्ने त्यो त होला नि एउटा।
निरन्तरता, तपाईँले सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न, तपाईँले राज्यले कसरी हेर्ने? राज्यले काठमाडौँलाई मात्र देश मानेर हेर्ने कि देशलाई हेर्ने? हामीले के भने भएको चिज व्यवस्थापन गर्ने हो। अहिले 200 मेगावाट थप्यो, त्यसको व्यवस्थापन र हिजोको 600 मेगावाटको व्यवस्थापन एउटै हुन्छ भनेर प्रश्न गर्नु नै गलत हो। ठिक, भोलि नेपालको सिस्टम बढ्दै जाँदा 2000 मेगावाट होला। एकचोटि नेपालमा लोड सेडिङ मुक्त भएको तपाईँलाई याद छैन होला, कालीगण्डकी आएको बेलामा पावरै फालाफाल थियो, विद्युत प्राधिकरणले सूचना जारी गरेर ल हामीसँग बिजुली बढी छ सबैले चाहिँ युज गर्नु भन्ने सूचना, त्यो त्यतिखेरको परिस्थिति थियो। त्यसपछि के भयो? माग बढ्दै गयो, उत्पादन बढेन, अब तपाईँलाई डिफिसिट क्रिएट भयो। भनेपछि अब हामीले गरेको प्लानिङ के हो भने जुन ढङ्गमा 3000 मेगावाटको तपाईँलाई चाहिँ प्राइभेट सेक्टरको पिपिए भइसकेको छ, तामाकोसी तपाईँलाई आउने क्रममा छ, होइन? यो सबै आयोजना बनिसकेपछि फेरि माग कसरी बढ्छ? मुलुक एकैचोटि बुम गर्यो, इन्डस्ट्रियलाइज भयो, यहाँको माग चाहिँ 10,000 मेगावाट पुग्यो भने पनि त तपाईँले फेरि धान्न सक्नुहुन्न नि त। त्यस कारणले यो कस्तो भने मैले अघि नै फेरि एउटै भाषामा भने माग, आपूर्ति र पूर्वाधार बिचको यो सन्तुलन हो। यो सन्तुलन मिलेको दिन लोड सेडिङ हुँदैन, सन्तुलन नमिलेको दिन लोड सेडिङ हुने हो। यसको चाहिँ बेसिक फिलोसफी चाहिँ यही नै हो।
अब यो अहिलेको बिजुलीको अवस्था हेर्दाखेरि तपाईँले लोड सेडिङ मुक्त भइसक्यो भनेर चाहिँ तपाईँको भाषामा भन्नुहुन्न।
अब त्यतातिर छ, हामी चाहिँ सुखदमा छौँ। भएका योजनाहरू बन्दै गयो भने त अब नेपालमा लोड सेडिङ हुँदैन, यो कुरा हामीले एक वर्ष अगाडि नै घोषणा गरेका हौँ। त्यतातर्फ मुलुक उन्मुख छ। ऊर्जाको सेक्टरमा मुलुक चाहिँ एक फड्को अगाडि छ भन्ने कुरा त हामीले भनेकै छौँ नि।
त्यति बेला जिम्मेवारीबाट बाहिरिने क्रममा तपाईँले सार्वजनिक रूपमै उद्घोष गर्नुभएको थियो अरे, यो पुस महिनादेखि को चैत वैशाखसम्मको यो पिरियडमा खोइ कसरी लोड सेडिङ मुक्त हुँदो रहेछ त देश, हामी पनि हेरौँ न। यदि कुलमान घिसिङ कार्यकारी निर्देशक भइसकेपछि देश लोड सेडिङ मुक्त भयो भने म सार्वजनिक पदमै बस्दिनँ भन्ने उद्घोष पनि थियो अरे। त्यो हेर्दाखेरि त तपाईँलाई आफैमा विश्वास नरहेछ नि, जुन पूर्वाधारको कुरा अनि पूर्वाधारले मात्रै नहुने भन्ने त्यहाँबाट पुष्टि हुन्न र?
तपाईँले सुनेको कि पढेको कि के गरेर ल भन्नुहोस्, यो प्रश्न तपाईँले मलाई जुन गर्दै हुनुहुन्छ
तपाईँको सामाजिक सञ्जाल तपाईँले आफ्नो फेसबुकबाट चाहिँ त्यो कुरा चाहिँ पोस्ट गर्नु भएको थियो,
रे कि थियो रे भन्नुभयो। तपाईँ आफ्नो प्रश्नमा पहिला कति कन्फिडेन्ट हुनुहुन्छ?
पोस्ट गर्नु तपाईँको फेसबुक पेजबाट त्यो अभिव्यक्ति सहित चाहिँ विभिन्न सञ्चार माध्यमले समाचार छापिसकेका छन्।
अब तपाईँ सुन्नुहोस्, हिजो अस्ति एउटा बडो र्युमर आयो होइन, एउटा राष्ट्रकविको विषयमा चाहिँ नराम्रो र्युमर फैलाइयो, ठिक? तिनै सञ्जाल चाहिँ सामाजिक सञ्जालले फैलाए, सत्यताको पछाडि लाग्न कोही पनि चाहेन। हुँदा हुँदा मैले सुने, मैले त हेर्न पाएको छैन, वरिष्ठ मान्छेहरू इभन मन्त्रीहरूले पनि हार्दिक संवेदना भनेर पोस्ट गरे भन्ने खबर पाइयो। हाम्रो एउटा संस्कारै भयो। हेर्नुहोस्, अघि सबै कुरालाई तपाईँ यहाँनिर तपाईँले जोड्दा हुन्छ, कुनै पनि विषय वस्तुको बारेमा अध्ययन नहुने, मान्छेले भनेको कुराहरू ट्विस्ट गर्ने। तपाईँले अघि 35 लाखका कुरा गर्नुभयो, यहाँ जे बोल्दै पनि भयो, मैले त्यसरी कुनै अभिव्यक्ति दिएको होइन।
यहाँ पत्रिकाले लेखेको कुरा अघि तपाईँलाई मैले भने, जसलाई जे मन लाग्यो त्यही लेख्दै पनि भयो भन्ने खालको चाहिँ एउटा प्रवृत्ति हामी कहाँ हुर्कियो। मैले एउटा कुरा चाहिँ के भनेको हो भने लोड सेडिङ मुक्त अभियान विगतदेखिकै एउटा प्रयास हो, तर भारतबाट थप विद्युत आयात नगरिकन अहिले लोड सेडिङ मुक्त सम्भव छैन। यो चिजहरू चाहिँ विगतदेखि नै भएका हुन् है भन्ने कुरा एउटा जानकारी दिने उद्देश्यले चाहिँ भएको कुरा हुन्। यदि उहाँहरूले भारतबाट थप आयात नगरिकन जुन परिस्थितिमा हामीले काम गऱ्यौँ त्यही परिस्थितिमा माग त बढेको छैन, त्यही परिस्थितिमा यदि लोड सेडिङ व्यवस्थापन गर्न सक्नुभएछ भने चाहिँ हामीले पनि हाम्रो कमजोरी स्वीकार्न पर्छ है भन्ने कुरा मात्रै त्यहाँ गरिएको। अब लेख्ने साथीले कसरी लेख्नुभयो, मैले त्यस्तो केही गरी भनेको छैन, तपाईँले आज सोधिहाल्नुभयो। यस्ता खालका चाहिँ समाचारहरू फैलाइएर हामी विरुद्ध चाहिँ एक खालको सङ्गठित रूपमै तपाईँलाई चाहिँ एउटा अभियान चलाइयो। हाम्रो चित्त दुखाइ त्यही नै हो। र सञ्चार माध्यम पनि कहिले पनि धेरै सञ्चार माध्यमका साथीहरू म चिन्छु, उहाँलाई त्यो विषयमा जानकारी छ, तर कहिले पनि धेरै तथ्यभित्र छिर्ने प्रयास गर्नु भएन कि भन्ने पनि मलाई लाग्छ। अब किन गर्नु भएन त्यो त उहाँहरूले भन्नुहोला होइन, यसको यथार्थ कुरा चाहिँ यो।
अनि यो एलइडी बल्ब खरिद प्रक्रिया अहिले एकदम चर्चाको विषय नै बन्यो यो पनि होइन। जुन टेन्डर आह्वान गरेर टेन्डरबाटै हुनुपर्ने थियो, तर त्यसो भएन, सिधै चाहिँ मन्त्री परिषदबाटै चाहिँ त्यो निर्णय गरेर चाहिँ त्यो गरियो भन्ने छ। यो चाहिँ कतिको जायज लाग्छ तपाईँलाई?
अब जायज नजायज भन्दा हेर्नु सबै कुरा सबैले बुझेकै छ। अब अहिले विषय चाहिँ अब सम्मानित अदालतमा विचाराधीन पनि छ। अब अन्तर्राष्ट्रिय छलफलको लागि बोलाइया भनेपछि हेरौँ, अब यसको न्यायिक निरूपण त होला।
र अब हामी कार्यक्रमको निकै अन्तिममा चाहिँ पुगिसकेका छौँ। यो अहिलेको लोड सेडिङलाई चाहिँ तपाईँले यो लोड सेडिङ मुक्त यो जुन अहिलेको समय छ नि, यसलाई अनि तपाईँको कार्यकाललाई र कुलमान घिसिङको कार्यकाललाई एउटै परिवेशमा राखेर हेर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ त?
मेरो कार्यकालमा मैले सबैको सहयोगका साथ इमान्दारितापूर्वक काम गरेँ, देश र जनताका लागि जति सकिन्छ त्यति काम गरेँ, त्यसमा मलाई गर्व छ। र इन्फ्रास्ट्रक्चरका क्षेत्रमा धेरै महत्त्वपूर्ण उपलब्धि भएका छन्, नयाँ नयाँ आयोजनालाई अगाडि बढाउने निर्णयहरू भएका छन्। यो सेक्टरमा परिणाम देखिनको लागि केही समय पक्कै लाग्छ। त्यसकारणले मलाई सहयोग गर्नुहुने सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। मलाई दुःख यसो केही पनि छैन। अब रह्यो उहाँको कार्यकालको कुरा, उहाँको कार्यकालको कुराको मूल्याङ्कन गर्न बाँकी छ। मेरो उहाँलाई शुभकामना छ। उहाँ अहिले 0 + 1बाट 100मा पुग्नु भएको छ। म्याथमेटिक्समा एकै हुन्छ, तर उहाँ 100मा पुग्नु भएको छ। मेरो उहाँलाई सल्लाह र सुझाव छ, 0 + 1 100 हुँदा कहिलेकाहीँ 100 - 1 0 पनि हुन सकिन्छ। यो समाज यस्तै छ। त्यसकारणले उहाँले गर्ने सकारात्मक काममा हामी सबैको सधैँ सहयोग रहन्छ। आफ्नो प्रचार गर्नुहोस्, दुःख केही पनि छैन, तर कृपया अरूलाई गाली गरिदिने काम कमसेकम त्यो कुर्सीबाट नगरिदिँदा उहाँकै स्वभाव बढ्छ भन्ने मलाई लाग्छ। मान्छे आउने जाने क्रम भइ नै रहेछ, सबैले देश र जनताका लागि नै काम गर्ने हो। मेरो तर अब यति भनिरहँदा मैले अब चाहिँ नागरिक समाज, पत्रकार जगतका साथीहरूलाई पनि के भन्नुपर्छ भने साँचो कुरालाई साँचो भन्न पनि सक्नुपर्छ र गलत कुरालाई गलत भन्न पनि सक्नुपर्छ। हामीले त्यो संस्कारको विकास गरेनौँ भने त्यसले निकाल्ने विकृतिहरू धेरै छन्। अहिले लोड सेडिङ अन्त्यका नाममा भएका केही खराब निर्णयहरू पनि बाहिर आएका छन्, तर त्यो निर्णयहरूलाई सञ्चार माध्यमले जसरी कभर गर्नुपर्ने हो त्यसरी नगरेको जस्तो देखिन्छ। उदाहरणका लागि तपाईँलाई बुढी गण्डकी अहिले बेचिएकै हो नि। अन्तिम मन्त्री परिषदको निर्णयबाट बुढी गण्डकी 1200 मेगावाट जो देशको मेरुदण्ड थियो, यत्रो बुढी गण्डकी बेच्दा तपाईँ हामी सबै चुप लागेर बसेकै जस्तो अवस्थामा छौँ। त्यसपछि खिम्ती भोटेकोशी भन्दा महँगो हुने गरी पिपिए गर्ने अहिले चाहिँ तयारी भएको खबरहरू आएका छौँ, तपाईँ हामी चुप छौँ। त्यसपछि खरिद ऐनका उल्लङ्घन गरेर भएका कार्यहरूका कुराहरू बाहिर आएका छौँ, तपाईँ हामी त्यही पनि चुपै छौँ, होइन? रातारात कार्यविधि चेन्ज गरेर लाइसेन्सहरू बाँडिएका भन्ने खबर आएका छौँ, त्यही पनि तपाईँ हामी चुपै छौँ। भनेपछि काहीँ तपाईँ हामी एउटा आवरणमा भएका गल्ती कमजोरीलाई ढाकछोप गरेर त्यसको भागीदार हामी त आफै पनि भइरहेका छैनौँ भन्ने पनि सोच्नु पर्यो। यसको अर्थ विरोधको लागि विरोध गर्नुपर्छ भन्ने मेरो मनसाय केही पनि होइन। राम्रो काम गर्नेलाई प्रोत्साहन गरौँ, गर्छ नै समाजले, तर नराम्रो कामको उजागर त गर्न पर्यो र एउटा संस्कारको विकास गरौँ।
सबै मिलेर देश बनाऊ भन्ने नै मेरो कुरा हो।
अन्तिममा मैले तपाईँले भन्नै पर्ने, सोध्नै पर्ने कुराहरू र तपाईँले चाहिँ भन्नै नछुटाउनु त्यस्तो पर्ने कुराहरू केही छ, महत्त्वपूर्ण कुराहरू छोटोमा?
अब करिब करिब सबै कुराहरू आइ नै सके होइन, आइ नै सके। ऊर्जाको सेक्टरमा भविष्य उज्यालै छ र तर पनि अब हामीले परनिर्भरता घटाउँदै लानुपर्छ। भारतबाट मात्रै विद्युत आयात गरेर अब यहाँ चाहिँ लोड सेडिङ मुक्त गर्ने भन्ने सोचलाई, परनिर्भरतालाई बिस्तारै घटाउँदै आन्तरिक उत्पादनतर्फ हामीले चाहिँ जोड दिनुपर्छ। यसका लागि सरकारले अहिले त राम्रै बजेट पनि छुट्याएको छ, हिजो बजेट भाषण पनि हेरियो अस्ति। त्यसैले ठिकै छ, सबैको चासो पनि छ, सबै मिलौँ, देश विकास गरौँ, मेरो त यही शुभकामना छ।
हस्, यो अमूल्य समय र समय सापेक्ष संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले अनलाइन टकमा नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक मुकेश राज काफ्लेसँग उहाँको कार्यकालमा भए गरेका प्रगतिहरू, उहाँले गर्नुभएका कामहरू र अहिलेको यो अवस्थामा कसरी चाहिँ नियालिरहनु भएको छ त उहाँले नेपालको यो लोड सेडिङ मुक्त अभियान, यो जुन उपत्यकाको अहिले लोड सेडिङ कम हुँदै गइरहेको छ, झन्डै झन्डै हटिसकेको छ यो अवस्थामा, र उहाँलाई जिम्मेवारीबाट पन्छ्याइनुका कारणहरू के चाहिँ छन्, यी र यस्तै विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ। र आजका लागि अनलाइन टकको समय सकिसकेको छ। फेरि हामी अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। हाम्रो अनलाइन टेलिभिजन tvannapurna.com सँगै रहनुहोला। नमस्कार।